सबैभन्दा धेरै मलाई मेसेज आउने भनेको चाहिँ बुढा अथवा बुढीले चाहिँ नि अर्को मान्छेसँग चक्कर चलाएको र थाहा पाएको होइन, कति महिनादेखि, कति वर्षदेखि, कति दिनदेखि अथवा बल्ल बल्ल थाहा पाएको। अब म के गरौँ, यसलाई छोडौँ कि सँगै बसौँ कि के गरौँ। अझ सानसानो बच्चा भएको नानीहरूको आमाहरूको आइरहेको हुन्छ होइन। बुढाहरूले चाहिँ मैले सबै यस्तो मेहनत गरेर काम गर्थेँ, यता गर्थेँ उता गर्थेँ, सब विश्वास गरेँ, सबै यस्तो उस्तो भनेर आइरहेको हुन्छ कि। अझ यो अब दुइटाको छुट्टाछुट्टै छ है सिनेरियो चाहिँ। अब बच्चीको नानीहरूको बच्चाहरूको आमाको चाहिँ नि म के गरौँ, मैले थाहा पाएँ काम गर्ने मान्छेसँगै रहेछ, सँगै काम गरेको मान्छेसँग अथवा पहिलाकोसँग अथवा नेपाल जाँदाखेरि यसरी डिल गरिरहेको रहेछ, यस्तो छ भनेर भनिरहेको हुन्छ। म के गरौँ, बसौँ कि छोडौँ भन्नुहुन्छ नि। कति दिन भयो थाहा भएको, हिजो थाहा पाएको, आज थाहा पाएको, अझ एक्सेप्टै गर्दैन, हो नै भन्दैन, सुध्रिन्छु पनि भन्दैन, गल्ती नै मान्दै मान्दैन, के गरौँ, यसो गरौँ उसो गरौँ भनेर भन्छन् होइन। अनि मैले चाहिँ नि अनि के गर्नुहुन्छ, बच्चा हेरेर घरमा बसिरहेको छु, काम गर्नुहुन्छ गर्दिनँ, अब कतिमा काम गरे हुन्छ गरे हुँदैन, अनि इन्डिपेन्डेन्ट हुनुहुन्छ छैन, अनि मुखमा मार लाउने के छ, घरको भाडा तिर्ने के छ, केही छैन, म सक्छु जस्तो लाग्छ, सक्छु जस्तो लाग्छ भन्नुहुन्छ होइन। अनि म चाहिँ नि उनीहरूलाई सबभन्दा पहिलो कुरा भनेको आजको भोलि नै, अहिलेको अहिले तपाईँले निर्णय केही पनि गर्ने होइन। यो आज बनेको सम्बन्ध होइन, कति वर्ष लगाएर बनेको सम्बन्ध हो। उतार चढाव आउने भनेको स्वाभाविक हो। कसै कसैको व्यक्तित्व त्यस्तै हुन्छ, कसै कसैको बानी बेहोरा यस्तै यस्तै हुन्छ। तपाईँले 5 वर्ष अगाडि थाहा पाउनुपर्ने कुरा अहिले आएर थाहा पाउनुभयो, ए मैले पुरै विश्वास गरेँ, यो गरेँ त्यो गरेँ भन्नुहुन्छ। अब तपाईँलाई पहिला त्यही रवाफ दिने, त्यही चाहिँ नि वा वा भन्ने, यताउता गर्ने, त्यसैले तानेर त्यहीँ ल्याउग्यो होइन। त्यो स्वभाव भनेको त मान्छेको व्यक्तित्व अनुसारको हुन्छ नि त। यो अरू मान्छे आफ्नो मान्छेलाई धोका दिने भनेको आजको भोलि धोका दिने भने हुँदैन, सानो सानो कुराबाट धोका दिएको हुन्छ, बल्ल थाहा पाउनुभयो। ल बधाई छ, कमसेकम 10 वर्षपछि थाहा पाउनुभन्दा आजै थाहा पाउनुभयो। अब तपाईँले मान्छे चिन्नुभयो, अब यो मान्छे यस्तै हुन्छ सधैँ, यो कहिल्यै परिवर्तन हुँदैन र यसलाई म चाहिँ नि मायाले भरपुर रूपमा परिणत गर्छु भनेर लायरतिर नलाग्नुहोस्। यो दिन आएको कारण पनि तपाईँको ले आफ्नो लागि नसोचेर हो नि त। अब बुढा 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 सर्वस्व, बुढी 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 सर्वस्व भनेर बसेर हुन्छ नि त कति कुरामा त। सानसानो कुरा त आफूले पनि याद गरिया हुँदैन, सानसानो कुरा त आफूले पनि के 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 गरिया हुन्छ हेर है, ए के होइन बिचरा अब कठै यताउता भनेर सानसानो कुरामा एक्सक्युज बनाउन पनि अब सतर्क भइया हुँदैन नि त। आहा अन्धो गरेर चाहिँ नि हेरेर पुरै भरपुर विश्वास गरेर पनि त भएन नि है। भनेपछि अब पहिला त तपाईँको बच्चालाई तपाईँको प्रायोरिटी भनेको बच्चाको सेफ्टी अनि तपाईँको सेफ्टी, कुनै हातपातो गरेको छ के नराम्रो गरेको छ छैन, तपाईँ आफू एक्लै बाँच्न सक्नुहुन्छ, अलि सक्दिनँ। त्यो भनेपछि तपाईँले यो अवस्थामा तुरुन्तै इमोसनली चाहिँ नि मान्छे के भावनात्मक रूपमा निर्णय गर्ने होइन, दिमाग लगाउने, यसमा लजिकल भन्छ नि। अब पहिला आफू इन्डिपेन्डेन्ट हुँदा त लाग्ने, यो मान्छेलाई पहिला सुरुमा त आफू डक्टर कहाँ जाने, अब अरू बच्चा नपाउने है, परिवार नियोजनको साधनहरू प्रयोग गर्ने, अब मक्का पार्छु खुसी पार्छु भनेर फेरि अर्को बच्चा बोकाइहाल्छ नि, अथवा जबरजस्ती यो केटीले छोडेर जान्छ भनेर बच्चा बोकाउने पनि हुन्छ नि हेर्नु है। सबैलाई भनेको होइन फेरि यो, तर त्यो हुन्छ के भइरहेको हुन्छ, जसले परेको छ उसलाई बुझ्छ। अनि पहिला टेस्ट गराउने, केटोलाई पनि टेस्ट गराउन लगाउने होइन, कुनै यौनजन्य रोगहरू छ कि उसले सार्छ कि मलाई सरिसक्यो कि के गर्यो भनेर कुरा त छ नि। अब सुत्न दिने कि नदिने भनेर सोधिरहेको हुन्छ, त्यो तपाईँको इच्छा कुरा हो। तर पहिला चाहिँ सुरक्षित, पहिला आफूले सबै आफ्नो डक्स इन रो भन्छ नि, आफ्नो सबै कुराहरू चाँजो बाँझो मिलाउनु पर्यो। बिस्तारै आफू सतर्क हुने, अब त्यही कुरालाई लिएर किचकिच गरेर शङ्का गरेर आफ्नो निन्द्रा खराब गर्ने, मनमा यो लिएर आएर त्यही कुरामा लिएर किन गर्यो होला किन गर्यो होला भनेर, किन गर्यो होला भनेको उत्तरै हुँदैन, उत्तरै हुँदैन कि किन गर्यो होला भन्ने। उनलाई मन लाग्यो गर्यो। एउटा कुरा के स्वीकार्नु भने तपाईँको कन्ट्रोलमा सबै कुरा हुँदैन, सबै मान्छे तपाईँको कन्ट्रोलमा हुँदैन, त्यो मान्छेको कन्ट्रोलमा तपाईँ पनि हुनुहुन्न, आफूले दिनुभएको छ त्यो छुट्टै कुरा हो। कसैको कन्ट्रोलमा तपाईँ हुने त कसैले निर्णय तपाईँलाई गरेर हुँदैन, तपाईँले निर्णय गरेर कसैलाई हुँदैन है। पहिला स्वीकार्नु, अनि पहिला आफू स्वतन्त्र हुनतिर लाग्नु। स्वतन्त्र भनेको आत्मनिर्भर, स्वतन्त्र भनेको छोडेर सब सब तोडेर यो जे मलाई त्यही गर्ने भनेको होइन। आफ्नो जिम्मेवारीमा बाँधिएर आफ्नो जिम्मेवारी वहन गर्नको लागि के के चाहिन्छ, आत्मनिर्भर त्यो बन्नु पर्यो, काम गर्न थाल्नु पर्यो, पैसा जम्मा गर्न थाल्नु पर्यो, पढ्न पो जाने हो कि होइन। तर बसेर कुरा गर्ने, ल जे जे गर्यो गर्यो, म बिर्सिन तयार छु, तर आइन्दा यस्तो चाहिँ हुनेवाला छैन, त्यो चाहिँ एक्सपेक्टेसन हो। त्यो चाहिँ नि मैले त्यति चाहिँ नि यो बुढा भएको जिम्मेवारी, बाउ भएको जिम्मेवारीको वहन त गर्नु पर्यो नि। मैले जसरी बुढी भएको आमा भएको जिम्मेवारी वहन गरेको छु, तिमीले पनि त्यो गर्नुपर्छ। तिमीले जे जे गरेको छौ, जसो गरेको छौ, मैले थाहा नपाए जस्तो गरेर बसिरहेको थिएँ, अति भएर चाहिँ बल्ल भयो। हुन त तपाईँलाई थाहा त थियो, अहिले पछाडि हेर्दाखेरि ए अँ है, ए अँ है, ए त्यहाँ कहिलेकाहीँ अफिसबाट ढिलो आउँथ्यो है, ए कहिलेकाहीँ अफिसको काम पऱ्यो भने मिटिङमा कता जान्थ्यो है, अनि आउँदाखेरि त पुरा त्यो थाकेर जस्तो त हुँदैन थियो, रातभरि सुतेको छैन भन्थ्यो, गर्थ्यो काममा, फेरि हेर्दाखेरि फ्रेस नै छ भने जस्तो, बाहिर जाँदा दङ्गै छ, घरमा परिवारसँग समय बिताउनु मान्दैन, अँ है भने जस्तो गरेर अनि आफूलाई दोष लगाउन थाल्नुहुन्छ कि मेरो कारणले किन गर्यो होला कि, त्यसो के पनि उत्तर छैन। खुरुक्क लाएर बस्ने, आफ्नो लागि के गर्ने, अब पढ्ने, जाहेरी खाने, अनि बिस्तारै हेर्दै जाने 6 महिना 1 वर्ष कस्तो हुन्छ। मान्छेले एकचोटि गल्ती गर्यो भने फेरि कसै कोही पनि नगर्न पनि सक्ला, त वेकअप कल पनि होला दुवैजनालाई। अब यस्तो यस्तो कुराले भित्र नजिकै ल्याउन पनि सक्छ झन् होइन, एकअर्कालाई सुधार्ने, एकअर्कामा उसको केटाको आफ्नो भावनात्मक निडहरू आवश्यकता पुरा भएको छैन कि केटीको भावनात्मक आवश्यकता पुरा भएको छैन कि केटाले चिट गरे पनि केटीले चिट गरे पनि जे जे गरे पनि होइन। अब यो कुराले नजिक पनि ल्याउन सक्छ, झन् टाढा पनि लान सक्छ। अब तपाईँमा भर पर्छ, एकचोटि बाँच्ने हो, दुखी भएर बाँच्ने कि सुखी भएर बाँच्ने। अब त्यो मान्छेले मैले भनेको मानेन, त्यो मान्छे मलाई धोका दियो भनेर चाहिँ सधैँ त्यो कुरालाई किचिच गरेर चाहिँ नि आफूले आफूलाई दुःख दिएर बस्ने कि ए यो पनि मान्छे जस्तै मान्छे रहेछ, अलिकति गल्ती गर्दो रहेछ, चान्स पाउनु पनि ठिकै हो, मान्छेले के के कस्तो कस्तो गल्ती गरेर त चान्स पाउँछ। अब मैले पनि कति कुराहरूमा गरिनँ होला, कति कचुच गरेँ होला, के गरेँ होला, मैले पनि सुधारौँ, म आफै पनि सुध्रिनु पऱ्यो नि, सर्वस्व बुझाएँ सर्वस्व दिएँ भनेर आफ्नो जिम्मेवारी पनि त लिनु पऱ्यो नि। तातिएर रगत तताएर झडाङ झुडुङ गरेर के हुनेवाला छैन। रुन मन लाग्छ, कराउन मन लाग्छ, संसारलाई भन्न मन लाग्छ, न्याय पाउन मन लाग्छ, कुनै कठघारा हुँदैन तपाईँको लागि, कसैले न्याय दिँदैन, कसैलाई भनेर केही हुनेवाला छैन। जे छ सबभन्दा मिल्ने सारथी आफ्नो बन्ने, जे ठिक हो त्यहाँ गर्ने, आफूलाई मर्छु यो मार्छु नगर्नु होला। मान्छे रहेछ, ए गल्ती गर्दो रहेछ, अब कति कुराको सजायको गल्तीको चाहिँ माफी हुन्छ, कतिको हुँदैन, अब तपाईँमा भर पर्छ, निर्णय चाहिँ तपाईँकै हो। तर म भए चाहिँ नि दिमाग लगाउँथेँ,